म अब यहाँको ऊ भइसकेँ।
लोकल।
हो र, फेरि बजेट दिने गरी हो।
फेरि यो डायरीमा चाहिँ बजेट लेख्ने गरी।
जनताको नाम मात्रै लेख्नु पर्यो होला यहाँ। हजुरको
स्वागत छ यहाँहरूलाई हाम्रो पालिकामा।
उहाँसँग चिन्जान।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
बजेट हामीले बनाउने हो के?
बनिसकेपछि अनि बल्ल थाहा पाए, थाहा पाउँदा सबै सकिसक्यो।
बजेट त कसरी थाहा पाउँछ त? जनप्रतिनिधिले बनाउने भनेको होइन बजेट।
कर्मचारीले त इन्ट्री पो गर्ने,
कर्मचारीले एन्ट्री गर्ने,
कर्मचारी त बनेको बजेट इन्ट्री पो गर्ने।
इन्ट्री गर्ने हो, इन्ट्री गर्ने।
अर्थमन्त्रीले पढ्ने, त्यति त हो। अर्थमन्त्रीले भटेर पढ्ने,
अर्काले बनाइदिएको पढ्ने,
त्यहाँ मन्त्रालयबाट मैले बनाइदिएँ, उहाँले पढ्नु, तपाईँहरूले पास गर्ने, पास गर्ने, सक्यो सक्यो नि, कार्य सक्यो।
तपाईँले बनाइदिनु भयो, अनि काट्नु दिने, काट्न पनि त जान्नु पऱ्यो नि,
म त
होइन?
जान्नु पर्यो नि त।
जान्नु पऱ्यो।
हुनु त अध्यक्ष कता मन्त्रालयको छ। ल अध्यक्ष हामी एकदम अनुमति भन्दा पनि उपाध्यक्षसहित आएपछि बस्नु। बस्नु। किन आकस्मिक आउनुभयो भन्नु
होइन होइन, त्यस्तो भएन।
केही भएको छैन।
हजुर, यहाँ सुमन सरलाई यसो खादाहरू लाउनु पऱ्यो भनेको।
5 2 महिना 5 जेठ 5 गतेदेखि ए कति वैशाख 29 गते होइन?
30।
30 30। ए हजुर,
हाम्रो प्रदेशको
हेलो
समिति
होइन, आमसभा नगर्ने, आमसभाको खर्च निकालेर कि चाहिँ गाउँ बाँड्नु पर्ने त्यो पनि
बाँकी मन्त्रालय
हजुर हजुर
ध्यान नगर्ने।
त्यो पछाडि बनेको संरचना भएकोले,
हजुर,
हजुर,
त्यो पछाडि बनेको संरचनाहरू भयो नि।
बसौँ है।
पार्टीभन्दा पनि अलिकति खोटाङको बृहत्तर हितलाई हेरेर होइन, अब विकास कसले गर्न सक्छ भन्ने कुरो अलिकति नमुनाको रूपमा पनि
हजुर हजुर
भीम सर कता हुनुहुन्छ?
मन्त्री हुँदै उहाँले पेस गर्नुभयो।
अफिसतिरै हो?
हो,
हजुर
अब 84मा चाहिँ
ए
हजुर
मुख्यमन्त्री सम्हाल्ने
दाजु,
अफिस कहाँनिर हो?
गरी तपाईँहरूले
माथिल्लो तल कि?
त्यहाँ पुग्नु भइरहेछ
यहाँबाट
ढुमे?
मान्छे, दिने मान्छे भएन।
पठाउनु भयो भने
हजुर,
ए यहाँ अध्यक्षमा छु होला नि।
खोटाङको भविष्य म राम्रो देख्थेँ है।
एकदम हामी त यो
ए हस्,
विकास चाहिएको छ होइन, हामीलाई सबै
किनभने मन्त्री धेरै भए, खोटाङबाट मन्त्री नभएका त
ल ल
समृद्धि चाहिएको छ।
होइनन् नि त। तर अरू भएका मन्त्रीले के के गरे र माननीय भूपेन्द्र राईले के गर्नुभयो भन्ने कुरा चाहिँ यहाँको जनताले छुट्याउन सकेनन् भने पाप लाग्छ। यो पाप भन्छन् नि मान्छेले, त्यो फेरि आफू जिउँदो हुँदैखेर देखिन्छ अरे है त्यो पाप चाहिँ।
हजुर हजुर, भोग्नुपर्छ होइन, भोगिहालिन्छ अनि भइहाल्यो।
किनभने मूल्याङ्कन हामीले गर्न सकेनौँ, जानेनौँ भने मास्तिर मात्रै दोष दिएर चाहिँ हामीले
दाइ,
मुक्ति पाउँदैनौँ।
यहाँ तल्लो घरको बुहारीलाई फोन उठेन अरे कि तल्लो घरमा बोलाउनु अरे?
हेलो
सर,
हेलो,
मेरो पनि
यस्तो मिल्दैन।
यसो खादा पनि ल्याउनु।
ल ल, भनिदिएको छु, भनिदिइसकेको छु कि मैले भनिदिइसकेको छु कि।
रहेछ, धेरैले कुरा गर्नुभयो। पहाड यस्तो चाहिँ हिँड्नुपर्ने रहेछ, तपाईँहरूले निर्वाचनमा घुम्न पनि समस्या, विकास निर्माणको काम पनि त्यस्तै होइन, उहाँ सबैले महसुस गर्नुभएको।
मेरो निर्वाचन क्षेत्र जम्मा 26वटा वार्ड हो है।
हजुर, एक दिनमा सक्नुहुन्छ
तपाईँ इटौडीबाट पूर्व लाग्नुभयो भने पथरी भन्छन् नि,
हजुर,
हजुर हजुर, हो हो,
पथरीसम्म त्यो हाइवे नै हाइवे हेर्नु होला, सबै मेरो हो।
एक दिनमा सकिहाल्नु,
500को तेल हालियो भने
हजुर
सबै सक्नुहुन्छ तपाईँ।
2 घन्टामा
औषधि नल्याएको भए त मरिहाल्यो।
हजुर,
तपाईँ यहाँ एक महिना घुम्दा पनि सकिँदैन,
500को तेलले
धान
2 घन्टामा घुमिसक्नुहुन्छ,
दुखी नखाने हो त्यो भएपछि
यहाँ एक महिनामा पनि सकिँदैन,
हाम्रो त
युरिक एसिड भएछ।
सक्नुहुन्न।
एक महिनामा सकिँदैन।
होइन, एउटा वार्ड घुम्नलाई तपाईँहरूलाई हप्ता दिन लाग्ने रहेछ साँच्चै घुम्नु पर्यो भने।
यस्तो छ। हजुर हजुर, हो।
साँच्चै घुम्नु पऱ्यो भने हप्ता दिनमा सकिन्छ, साँच्चै घुम्नु पऱ्यो भने।
एउटा वार्ड हो।
हालै छ नि हौ यहाँ।
एउटा बाटो एक हप्ता राम्रो घुमिसक्यो, घर घर पुग्ने हुन्छ।
अनि भूपेन्द्रले सक्यो मात्रै भन्छन्, प्रदेश सभामा पनि सक्यो भन्छन्, मन्त्रालयतिर छिरो सक्यो भन्छन्।
खोटाङ जाँदा केही देखिँदैन, खोटाङ आउँदा केही देखिँदैन।
लु जाऊ है साथी, एकचोटि घुम्न चाहिँ भन्नुपर्ने।
भूमि राजवंशी त पुला खोलासम्म
उहाँहरूले खुसी भएर हामीलाई प्रदेश सभादेखि नै बजेट छुट्याइदिनुहुन्छ।
अब अराए अनुसार उहाँले गरे है, तपाईँ त्यहाँ विरोध नगर्नुहोस् है।
छिट्टो त चुनावी आमसभा भाषण गरिदिन आउनु।
अब एउटा क्याबिनेट बैठक यहाँ माथि भन्ज्याङ भन्ने ठाउँ छ।
हो, त्यसो गर्दा हुन्छ एउटा।
हामी आयोजना गर्छौँ हामी यहाँको।
मैले भने जस्तो गर न तिमीहरूले, मलाई
त्यो राम्रो हुन्छ, त्यो राम्रो कुरा हो।
ल, त्यो भए नजिक पनि छ नि त यो।
त्यो पुल नजिकै
एकदम राम्रो कुरा हो।
चुनाव
सिद्धिएपछि
बन्नुभन्दा अगाडि हो, वैशाखमा होइन।
मुख्यमन्त्री कार्यालयमै दर्ता गर्ने एउटा निवेदन।
यो बजेट बन्नुभन्दा अगाडि यो आवश्यक छ। बनेपछि त के
वैशाखभित्रै गर्नु।
चैतभित्रमा।
नीति
त्यतिखेर
वैशाखतिर राख्ने, जेठतिर राख्ने त गाडी सबै पारी हुन्छ।
हजुर, वैशाखमै राख्नु पर्यो।
एकै ठाउँ परेछ क्या त।
तर जेठमा राख्दा पनि राम्रै हुन्छ, गाडी चढ्न पाइँदैन।
जग्गा बोलेर रिजर्भ गर्दै ल्याउँदै।
अब जाने बजेट त देख्लास् नि भन्नेहरूलाई त त्यो चाहिँ राम्रै चाहिँ
के देखाउँछ बजेटमा? म यो अचम्म लागिरहेछ के भनेको।
तर पनि त्यो खालको सोच होला नि त, त्यो होला नि त।
उहाँहरूलाई
अब त्यत्रो त्यो चाहिँ 100 करोड, अब फेरि 100 करोड त पक्कै महत्त्व अब चाहिँ बजेटमा भन्ने होला त।
मानिसहरू पनि आउनु न। हजुर, हजुर।
मलाई पर्दैन, म अब यहाँ गएको भइसकेँ। तर उक्त दिनु पर्यो।
औ बिन्दु दिनु।
ल ल, फेरि बसिरहँदा मलाई भन्यो कि
होइन, आउनु न फेरि।
हो र, फेरि बजेट दिने गरी।
फेरि यो डायरीमा चाहिँ बजेट लेख्ने गरी।
नाम मात्रै लेख्नु पर्यो होला यहाँ। अरू लेख्नु पाइन्छ पाइँदैन?
पाइन्छ।
ल हस्।
पुगेन्द्रजीलाई पनि।
स्वागत छ यहाँहरूलाई हाम्रो पालिकामा।
कुलबहादुर सर।
उहाँसँग चिन्जान अध्यक्ष ए अध्यक्ष, उहाँसँग चिन्जान त होला।
कुलबहादुर सर आउनु। सर आउनु। मेरो सर म चिन्छु, म चिन्छु नि कहाँ
पहिल्यै।
सर यहाँ आएर धेरै धन्यवाद यहाँलाई त। हजुर।
मन्त्रीज्यू यता।
लु, ए हजुर।
हामी हेरिदिइहाल्छौँ, हेरिदिन्छौँ।
विभागीय मन्त्री छेकिनु।
मेरो सोच।
स्वागत छ। हजुर।
उठ्नु न, उठ्नु तपाईँ हाम्रो पाहुना हो नि, उहाँ पनि हाम्रो पाहुना हो नि त।
भरे कुलबहादुर दाइ फोटो चाहिँ।
उहाँलाई पनि गरौँ।
उहाँ होइन, हाम्रो यता यता अलिक आउनु, यता आउनु न।
हामी निर्वर्तमान।
अलिक यता आउनु न तपाईँ, मेरो दाजु।
आउने।
ए तपाईँसँग
आउनुहोस् यहाँ एकचोटि।
भाइलाई।
ल है, बाह्र पोखरीको सबै यता आउनु पऱ्यो है।
लु, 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 यहाँ आउनु उहाँलाई।
गिरिशको फोटो पनि छ त्यहाँ।
आउनु आउनु आउनु।
हामी यहाँ कस्तो आतुर छौँ, गर्नु नभए यो लर्को भएर त। लु तपाईँ पनि आउनुहोस् लु। उहाँलाई भने
हाम्रो यहाँ पिएसओ सरलाई पनि स्वागत छ।
गरौँ न यहाँ। हाम्रो कार्यालयमा स्वागत छ यहाँलाई। हाम्रो बाजेन्द्र भाइलाई।
त्यही भएर त लेखियो त, त्यही भएर डायरी दिइसकेपछि बजेट चाहिँ राम्रो
बजेट लेख्नुपर्ने, यहाँको यो बाटोहरूको बारेमा, यहाँको जे जे छैन त्यसको बारेमा यहाँले सम्झिदिनुहुन्छ।
आएको गएको कहानी नै लेख्नुहोस् त्यसमा सुरुमा।
अब अहिले जाँदा नि बाटो अर्को जानु खै त पिएस अर्को बाटो पनि छ।
सजिलै छ, सजिलै छ।
छोटो
छोटो चाहिँ त्यही हो।
यही बाटो हेर्दै जानुहोस् न, फेरि अघि आउँदाखेरि एकपट्टि यहाँबाट हेर्नु भयो, अहिले अर्को।
अलिकति छोटो, 15-20 मिनट।
अलिकति त हो।
6 kilometre difference.
सजिलो बाटो हो।
सजिलो बाटो चाहिँ सजिलो।
गाडी कुदिरहेको, बस
कुद्ने बाटो।
बाटो चाहिँ अलिक सजिलो।
अर्को बाटो हो।
ए बाटो।
पुलैमा झर्छ, त्यही पुलमा झर्छ कि।
अघि उकालो लाग्न खोज्नु।
अघि चाहिँ सुन्नु, अघि चाहिँ किन त्यतापट्टिबाट ल्याएको भए यहाँदेखि आएर फेरि घुमेर उतै जानु पर्थ्यो, डिप्लुङ जानु पर्थ्यो होइन? अब यताबाट त तपाईँलाई सिधा भयो नि त।
प्रदेश कार्यालयले प्रयोगशालामा लगेको छ।
ठिक छ त बाटो, म अस्ति आएको।
प्राय मान्छे हिँड्ने त्यही
बस हिँड्ने बाटो।
मेन बाटो चाहिँ त्यो हो। यो चाहिँ नयाँ हो, त्यो चाहिँ मेन त्यही।
यो चाहिँ अहिले छिटो त अघि आएकै हो।
होइन, छिटो चाहिँ कुन बाटो हो? अघि आएको होइन?
15-20 मिनट छिटो।
होइन?
15-20 मिनट छिटो हो।
6 किलोमिटर डिफरेन्स हो।
बेच्ने विचार गरेको छ।
6 किलोमिटर।
1 बजे हामी निस्क्यौँ भने।
10-11को अरूको धेरै म एकछिन।